जुन हिजो मात्रै दुई तीनवटा घटनाहरू देख्नुभयो होला, एउटा युवाले जब आत्मदाह गर्ने अवस्था आयो, यसको दोष चाहिँ सरकारमाथि थुपरिन थाल्यो। सरकारको आलोचना व्यापक रूपमा मिडिया र नागरिक समाज या भनौँ जनस्तरबाट उठ्न थालेपछि एउटा गिरोह सक्रिय भयो र उनले न्यु रोडमा पनि जथाभावी पार्किङ गर्ने र फुटपाथमा व्यापार सुरु गराइदियो एकाएक, होइन? बडो अजिब गजब तरिकाले क्या, होइन, मान्छेलाई सरप्राइज हुने गरेर ओहो प्रहरी छैन, जे मन लाग्यो गर्न मिल्छ भनेर बडो एउटा भनौँ न 20-25 जनाको समूहले लगत्तै तपाईँको अर्को दिन के गर्यो भने उनले काठमाडौँका चाहिँ विभिन्न मिडिया हाउस र सडकमा चाहिँ जथाभाविक गाडीहरू पार्किङ गरेर भाग्यो मान्छे। यस्तो यो कसले गरेर लाग्छ तपाईँलाई, को होला यस्तो गर्ने?
होइन, यो को भन्ने प्रश्न नै छैन। यो एउटा राज्य संरक्षित गिरोहले यस्ता कामहरू गरिरहेको छ भन्ने मलाई लाग्छ। किनभने तपाईँको त्यसमा धेरै छानबिन जरुरत छैन, किनभने कान्तिपुर अगाडिको जुन गाडी थियो त्यो राजसभासँग सम्बन्धित व्यक्तिको चाहिँ गाडी थियो। त्यसपछि हाम्रा सभापति गगन थापाजीको चाहिँ घर अगाडि जुन गाडी राख्यो त्यो गाडीमा गाडी राख्ने मान्छे प्रहरीको भ्यानमा चढेर गएको प्रत्यक्षदर्शीहरूले देखिसकेको स्थिति छ। त्यसकारण यसलाई धेरै ठुलो चाहिँ छानबिन गर्न जरुरी छैन। राज्य सत्ताले आफ्नो सकारात्मक कामहरूबाट जनतालाई प्रभावित गर्न सक्ने अवस्था नरहेपछि, आफ्ना कामबाट चाहिँ जनतालाई चाहिँ आकर्षित गर्न नसक्ने स्थितिमा पुगिसकेपछि उनीहरूले अलिकति भय र त्रासको वातावरणमा शासन सत्तालाई टिकाउने कोसिस र आफूलाई जस्टिफाई गर्ने कोसिस गरे जस्तो मलाई लाग्छ।
अब यो भिजिलान्ते भन्नुहोस् न, एउटा बडो गिरोह नै सक्रिय बनाइयो, सडकमा पनि फुटपाथमा व्यापार गराइयो, गाडीहरू लथालिङ्ग जथाभावी गर्यो। के नेपालमा खुफिया एजेन्सी भन्नुहोस् तपाईँहरूले, हामीले भन्ने गरेका यो घुमुवाहरू भनौँ या सुराकी गर्ने भनिन्छ जसलाई, होइन, उहाँहरूले राखेको जस्तो अब यो राष्ट्रिय अनुसन्धान भनौँ न, र प्रहरीको भूमिका पनि पछिल्लो समय बडो आलोचनाको केन्द्रमै रह्यो। यो खुल्लेआम दिनदहाडै यस्तो गर्दा पनि प्रहरीले कुनै भ्याउ पाउन सकेन कि के हो लाग्छ तपाईँलाई, कहाँनिर चुकिरहेको छ?
होइन, यस्तो छ, अब यो चाहिँ खुफिया एजेन्ट चाहिँ जुन ढङ्गले तपाईँको चाहिँ यो राज्य सत्ताको उदय भएको छ, मलाई लाग्छ यो राज्य सत्ता कुनै सकारात्मक काम गरेर उदय भएको राजनीतिक पार्टीको शक्ति पनि होइन। अब हिजो तपाईँको चाहिँ नि त्यो विद्यार्थीहरूको चाहिँ जेनजी आन्दोलनमा घुसपैठ गराएर विभिन्न षड्यन्त्रबाट चाहिँ विद्यार्थीको हत्या गर्ने वातावरण बनाउने, त्यसपछि सिंहदरबार जलाउने, संसद जलाउने, सर्वोच्च अदालत जलाउने र देशलाई चाहिँ सिंह चाहिँ व्यापार व्यवसायहरूमाथि आक्रमण गर्ने र चाहिँ त्यसपछि राजनीतिक मान्छेहरूमाथि आक्रमण गर्ने र जसले चाहिँ अलिकति राष्ट्रियता पक्षमा बोल्छ, जसले तपाईँको चाहिँ लोकतन्त्र पक्षमा बोल्छ त्यो माथि आक्रमण गराउने र सम्पूर्ण राजनीतिक शक्तिहरूलाई आतङ्कित गरेर तर्साएर जुन ढङ्गले राज्य सत्ता कब्जा गरियो, मलाई लाग्छ अब त्यही नीति, त्यही दृष्टिकोण र त्यही शैलीले काम दिन्छ भन्ने उहाँहरूले सोच्नु भएको जस्तो मलाई लाग्छ त्यो शक्तिले। तर कुरा के हो तपाईँको भने राज्य सत्ताभन्दा बाहिर बसेर जुन क्रियाकलाप गर्दाखेरि जति सहज हुन्छ, यो अहिलेको जुन किसिमको क्रियाकलाप छ त्यसले त्यस्तो सहजता ल्याउँदैन र त्यसले तपाईँको चाहिँ अझ चाहिँ बढी यो राज्य सत्ता कमजोर र जनताको विश्वास टुट्दै जाने वातावरण रहन्छ।
यो भने मनोवैज्ञानिक उहाँहरू दबावमा भएर यस किसिमका हरकतहरू उहाँहरू गरिरहनु भएको हो कि उहाँहरू आफूलाई सही देखाउन, अरूलाई गलत देखाउन, जसले आलोचना गरिरहेको छ उहाँहरूलाई जनताको नजरमा, खास गरी अहिले त मिडिया पनि उहाँहरूको हातबाट फुत्क्यो, एल्गोरिदम भनिन्थ्यो मिडिया, खास गरी सोसल मिडिया, त्यो पनि फुत्क्यो जस्तो लाग्छ अब त उहाँहरूको हातबाट।
होइन, उहाँहरूले अब त अल्गोरिजमको पनि एउटा लिमिटेसन हुन्छ, मान्छेले पत्याउनु पनि लिमिटेसन हुन्छ। तपाईँ के छ भने उहाँहरू प्र्याक्टिकल शासन सत्तामा र उहाँको शासन शैली नदेखुन्जेलसम्म मान्छेले उहाँहरूले भनेका कुराहरू, लेखेका कुराहरू, मिडिया प्रचार गरेका कुराहरू पत्याउँछन्। तर आज त यथार्थ हो। आज त यथार्थ के हो, उहाँहरू सत्तामा आइसकेपछि उहाँहरूको पहिलो निशाना त गरिब र विपन्न मान्छेहरू भए, सुकुम्बासीहरू भए। अब त्यसपछि तपाईँ के छ भने चाहिँ विपन्न मान्छेहरूको चाहिँ पक्षमा यत्रो बजेट ल्याउँदाखेरि एक रुपियाँ विपन्न मान्छेहरूको पक्षमा छुट्याउने कामहरू गर्नु भएन। उहाँहरू कृषकहरूको पक्षमा रहनु भएन, मजदुरहरूको पक्षमा रहनु भएन। उहाँहरू विशुद्ध एउटा चाहिँ तपाईँको चाहिँ एउटा सिन्डिकेट र एउटा सर्टेन वर्गको चाहिँ पक्षमा उहाँहरूले काम गर्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँहरू जनतामा अलोकप्रिय हुँदै गयो, एक नम्बर कुरो। दोस्रो नम्बर कुरो, देशको अर्थतन्त्र खस्किँदै गएछ। अब खस्किँदै गएर चाहिँ जुन दिन हाम्रो चाहिँ बालेन शाहजी प्रधानमन्त्री हुनुभयो त्यो मितिबाट सेयर मार्केट खस्किँदै गएर अहिले 380 चाहिँ सूचाङ्क तल चाहिँ झरिसक्यो र अझ पनि तल झर्ने क्रम बाँकी छ। यसको मतलब के हो भने देशको अब वित्तीय क्षेत्रले उहाँहरूमाथि विश्वास गरेको छैन, वित्तीय क्षेत्रले उहाँहरूलाई पत्याएको छैन र उहाँहरूले चाहिँ कुनै पनि जतिसुकै चर्का नारा दिए पनि आर्थिक सुधार उहाँहरूबाट हुन्छ भन्ने कुराको विश्वास सुधार वित्तीय क्षेत्रले गरेको देखिँदैन।
त्यस कारणले गर्दाखेरि अहिले महँगी
होइन, हरेक क्षेत्र यस्तो निराशा किन भयो भन्नुहोस् त? महँगी आज 5% पुगिसकेको छ होइन?
5.22% पुगिसकेको छ।
त्यही त, 5% भन्दा माथि गइसक्यो। उहाँहरूको आर्थिक वृद्धि दर 3% छुन सकेको छैन, उहाँहरूले 7% भनिरहनु भएको छ। सेयर मार्केट आजका दिनसम्म रातोको रातै छ होइन, कारोबार हुनै सकेको छैन। तपाईँले हेर्नु भएको छ, अर्थतन्त्र डामाडोलको अवस्था छ, ऋण लिएर देश चलाउनु पर्ने अवस्था छ। यो परिस्थिति भइरहँदाखेरि अर्थमन्त्रीज्यू के गर्दै हुनुहुन्छ त? तपाईँकै पार्टीको नेता हो नि त, पूर्व नेता स्वर्णिम वाग्ले त।
होइन, उहाँहरू अर्थमन्त्रीज्यू प्र्याक्टिकल अर्थमन्त्रीज्यू हुनु भएन, प्र्याक्टिकल चाहिँ के अरे चाहिँ अर्थ उहाँ चाहिँ अलिकति सही अलिकति किताबी अर्थमन्त्री हुनुभयो, एक नम्बर कुरो। अब दोस्रो कुरो उहाँहरूको सबभन्दा ठुलो विश्वास र उहाँहरूको सबभन्दा ठुलो चाहिँ स्लोगन के थियो भने सुशासन ल्याउँछु भन्ने थियो, आर्थिक अनुशासन कायम गर्छु भन्ने थियो। अब अस्ति बजेटले पनि आर्थिक वृद्धि दर 7% कायम गर्छु भन्ने थियो। तर अब त्यो आर्थिक वृद्धि दर 7% कायम गर्ने कुरा किन देखिएन भने तपाईँको व्यापारिक क्षेत्र र व्यावसायिक क्षेत्रले उहाँहरूलाई विश्वास गर्नुभयो, एक नम्बर कुरो। अनि उहाँहरूको सुशासनको नारा कहाँनिर चाहिँ फ्लप खायो भने हिजो तपाईँ के छ भने जे जति आर्थिक क्षेत्रमा चाहिँ हिजो चाहिँ पुराना राजनीतिक दलसँग जोडिएका मान्छेहरूको भ्रष्टाचारको काण्ड कुरा गर्दाखेरि करोडपति कुरा आउँथ्यो। तर आज त त्यो करोडभन्दा माथि गएको छ। आज तपाईँ बिवाइडी चाहिँ गाडीको काण्डमा तपाईँ चाहिँ बिवाइडी गाडी काण्डमा चाहिँ 2 अर्बभन्दा माथिको चाहिँ घोटाला कुरा आयो। स्मार्टफोनको काण्डमा 30 अर्बभन्दा माथिको घोटालाको कुरा आयो। सुदन गुरुङमाथिको छानबिन अहिलेसम्म प्रकाशित र तपाईँको चाहिँ कुनै मिडियाले, कुनै जनताले अथवा संसदले त्यो सुदन गुरुङमाथिको छानबिन के भएको थियो भने त्यो कुराहरू अहिले पनि रहस्यमय छ। बिवाइडी गाडी काण्डको चाहिँ छानबिन के भएको छ त्यो रहस्य छ। अनि त्यसपछि तपाईँको चाहिँ उहाँहरूको जुन किसिमको चाहिँ तपाईँको चाहिँ पक्षपातपूर्ण क्रियाकलाप छ, जस्तो सुकुम्बासी हटाउँदाखेरि ऐलानी जग्गामा उहाँहरूको जब त्यो 5-7 जना सांसदहरूको चाहिँ घर बनेको कुरा थाहा पाउनुभयो, उहाँहरूले त्यो रोक्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँहरूको सुशासनको नारा सिर्फ नारा मात्र हो भन्ने कुरा मान्छेलाई लाग्यो र सुशासन उहाँहरू हुन्छ भन्ने कुराको अपेक्षा मान्छेबाट सकिएको कारणले गर्दाखेरि र उहाँहरू वित्तीय क्षेत्रमा जुन किसिमको हस्तक्षेपकारी चाहिँ भूमिका उहाँहरूको आयो, त्यो भूमिका पछाडि चाहिँ तपाईँको चाहिँ आर्थिक क्षेत्र सुस्त भएर गएको भन्ने मलाई लाग्छ।
अब अहिले जसरी यो सरकारले चाहिँ सुशासनको पक्षमा काम गर्न खोजेको भनेर उसले दाबी गर्दै आएको छ डे वानदेखि, खास गरी चाहिँ सम्पत्ति शुद्धिकरण, सम्पत्ति छानबिन, भ्रष्टाचार निवारण या भ्रष्टाचारीलाई काण्ड कारवाही गर्ने सवालमा यो सरकार यो दौरानमा चाहिँ यो 100 दिनमा कति नम्बर ल्यायो त यसले यो सुशासनको सवालमा?
होइन, अहिले 100 दिनमा त तपाईँको यसले पास मार्क पनि ल्याएन। किन पास मार्क पनि ल्याएन भने तपाईँको चाहिँ जस्तो उदाहरण सम्पत्ति शुद्धिकरणको बनाएको छ, त्यो त कुनै संवैधानिक हैसियत छ त्यो निकायको छैन। हिजो चाहिँ तपाईँको ज्ञानेन्द्र शाह, राजा ज्ञानेन्द्र शाहको शासनकालीन व्यवस्थामा जुन किसिमको चाहिँ शैली थियो, जुन किसिमको तपाईँको चाहिँ भ्रष्टाचार निवारण समिति गठन गरेको थियो, पछि राजाकै पालामा सर्वोच्चले त्यसलाई खारेज गरेको थियो असंवैधानिक भनेर। किनभने तपाईँको चाहिँ त्यसको छानबिन गर्ने संवैधानिक निकाय त चाहिँ संविधानले अलरेडी व्यवस्था गरेको थियो, अख्तियार दुरुपयोग निवारण आयोग व्यवस्था गरेको थियो। त्यस कारणले गर्दाखेरि त्यस्ता संवैधानिक हैसियत नभएका निकायहरू तपाईँ चाहिँ त्यो अस्तित्व स्वीकार त्यतिका अहिले पनि सर्वोच्चले प्रश्न चिन्ह खडा गरिसकेको छ, त्यसलाई परम आदेशबाट चाहिँ निष्क्रिय पारिसकेको छ। त्यस कारणले गर्दाखेरि एउटाको त त्यस्तै अलिकति इमान्दार देखिएन एउटा। अर्को कुरा चाहिँ के देखियो तपाईँको भने संविधान संशोधनको मुद्दा पनि उहाँहरूको फितौलो देखियो। किनभने संविधान संशोधन तपाईँ हामीलाई थाहा छ, नेपालको चाहिँ सन्दर्भमा संविधान निर्माणै गर्दाखेरि पनि दुईवटा प्रक्रिया अप्नाएको थियो। एउटा 46 साल पछाडिको संविधान निर्माण गर्दाखेरि विज्ञहरूको समूह बनाएर सर्वोच्च अदालतको न्यायाधीशको संयोजकतामा समिति गठन गरेर विज्ञहरूको समूहबाट संविधान बनाएर त्यसलाई पछि अनुमोदन गरियो, एउटा प्रक्रिया। अर्को प्रक्रिया संविधान सभाबाट संविधान सभामा छलफल गरेर संविधान सभाभित्रैबाट चाहिँ त्यो संविधान निर्माण गर्ने प्रक्रिया गर्यो। अब अहिले जुन समिति सरकारले गठन गरेको छ त्यसको संविधानले नचिनेका, संविधानमा कुनै हैसियत नभएका मान्छेहरू ल्याएर त्यस समितिमा राखेर, त्यस कारणले गर्दाखेरि कुनै पनि काम सफलतापूर्वक कुनै पनि काम परिपक्वतासँग र संवैधानिक ढङ्गले अगाडि जान सकेका छैन सरकार।